यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। परमेश्वरको अनुग्रहले गर्दा फेरि पनि हामीले अर्को एउटा दिन पाएका छौँ, जुन दिनमा हामी परमेश्वरको वचनलाई मनन गर्न सक्छौँ। यो एउटा हाम्रो अर्को एपिसोड हो। वचनको सन्देशमा अगाडि बढ्नभन्दा पहिला म एउटा बाइबलको भागलाई पढ्न चाहन्छु। त्यो हुनेछ यूहन्नाको 11 अध्यायको 25 अनि 26 पद। यहाँ यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर प्रभु येशू ख्रीष्टले मार्थालाई भन्नुभयो। मार्थासँग उहाँको कुराकानीहरू चलिराखेको छ अनि लाजरस मरेको छ यो अध्यायमा, 11 अध्यायमा। अनि लाजरस चाहिँ मार्था र मरियमका भाइ हुन्। प्रभु येशू ख्रीष्ट लाजरस मरिसकेपछि यहाँ आउनुभएको छ अनि मार्थाले भनिन्, प्रभु तपाईँ यहाँ हुनुभएको भएदेखि मेरो भाइ मर्ने थिएन। अनि प्रभुले त्यति बेला उनलाई उत्तर दिएर भन्नुभयो कि पुनरुत्थान र जीवन मै हुँ, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अहिले हामी गुड फ्राइडे र इस्टरको माहौलमा छौँ। प्रभु येशू ख्रीष्ट मर्नुभएको अनि प्रभु येशू ख्रीष्ट मरेर तेस्रो दिनको दिनमा मृत्युबाट विजय हुनुभएको अथवा मृत्युलाई जितेर जीवित हुनुभएको दिनको माहौलमा अहिले हामी छौँ। यसैले गर्दा आजको हाम्रो मननको विषय हुनेछ प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर जीवित हुनुभएका विभिन्न प्रमाणहरू अनि उहाँका अन्तिम सन्देश, उहाँको अन्तिम सन्देशको विषयमा पनि हामी यहाँनिर मनन गर्नेछौँ। Proofs of Christ's resurrection and the Great Commission. Proofs of Christ's resurrection and the Great Commission. अहिले भर्खरै हामीले पढ्यौँ, प्रभु येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर जीवित हुनु भएको जो कुरा छ, त्यो कुरा चाहिँ विश्व इतिहासले प्रमाण गर्छ। बाइबलले पूर्ण रूपले यसलाई प्रमाणित गर्छ र यसमा एकदमै सत्यमा अडिएको छ। र येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको कुरोलाई विश्व इतिहासले पनि प्रमाणित गर्छ। प्रभु येशू ख्रीष्ट आफैले पनि मृत्युबाट जीवित हुनुभएपछि विभिन्न ठाउँमा आफैलाई प्रकट गर्नुभयो। आफू मृत्युबाट जीवित हुनुभएको कुराको प्रमाणहरू पनि उहाँले दिनुभयो। प्रभु येशूले प्रकाशको 1 अध्यायको 17 र 18 पदमा भन्नुभयो, उहाँले भन्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ मै हुँ। म मरेको थिएँ, हेर म सदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसँग छ। म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु, मृत्यु र पातालका साँचाहरू मसँग छन्, प्रभु येशू ख्रीष्टले भन्नुभयो। जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, त्यसपछि उहाँलाई लगेर चिहानमा गाडियो, राखियो र कसैले चोरेर नलैजाओस् भनेर छाप मारेर मोहर लगाएर त्यो चिहानलाई पहरादारहरूको सुरक्षामा राखियो। पहरादारहरू खटाएर सुरक्षित उनीहरूले राखे। तर प्रभु येशू ख्रीष्ट तेस्रो दिन मृत्युलाई जितेर चिहानबाट बाहिर निस्किनु, मृत्युलाई जित्नुभयो अनि चिहानलाई तोडेर जीवित हुनुभयो। उहाँले आफैलाई जीवित प्रमाणित गर्नुभयो। प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको 11वटा भन्दा बढी प्रमाणहरू मैले बाइबलमा भेटेको छु। तर आज म ती सबै 11वटा प्रमाणहरू ल्याउन चाहदिनँ, केही प्रमाणहरू म राख्न चाहन्छु। आजको लागि हाम्रो पहिलो बुँदा हो प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएका प्रमाणहरू। थुप्रै प्रमाणहरू छन्, धेरै प्रमाणहरू छन्। प्रभु येशूले मृत्युलाई जितेर बौरी उठ्नुभएको, जीवित हुनुभएका प्रमाणहरू थुप्रै छन्। प्रेरितको 1 अध्यायको 3 पदमा यहाँ यसरी लेखिएको छ, आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणहरूद्वारा तिनीहरूका सन्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। प्रभु येशू ख्रीष्टले आफैले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। 40 दिनसम्म मृत्युलाई जितेर बौरी उठेपछि, जीवित भएपछि उहाँ 40 दिन 40 रातसम्म संसारमा रहनुभयो र आफ्नो विषयमा र परमेश्वरको राज्यको विषयमा मानिसहरूलाई बताउनु भयो। मरियम मग्दलिनी, याकुबकी आमा र अरू स्त्रीहरू येशू ख्रीष्ट मरेर चिहानमा गाडिसकेपछि त्यो शुक्रबारको दिन थियो। शनिबार विश्राम दिनको दिन भएको कारणले गर्दा उनीहरू येशूको चिहानमा गएनन्। तर आइतबार बिहानै जब उनीहरू येशूको चिहान हेर्नका लागि, येशूलाई भेट्नका लागि भनेर त्यहाँ गए, तब तिनीहरू डराए, किनभने येशूको लास त्यहाँ थिएन। तिनीहरू भयभीत भए, शिर झुकाएर बसिरहेका थिए। तर कोही दुई पुरुषहरूले उनीहरूलाई भने, तिमीहरू किन जीवित व्यक्तिलाई मृतकहरूको बीचमा खोज्दछौ? तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्दछौ? अनि यी दुई पुरुषहरू, दुई व्यक्तिहरू को थिए त भन्दा उनीहरू स्वर्गदूतहरू थिए। ती स्वर्गदूतहरू येशू ख्रीष्ट बौरी उठिसकेपछि त्यो चिहानको सुरक्षा गरिराखेका थिए। अनि 6 पदमा लेखेको छ, उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो सो तिमीहरू याद गर। यो मैले लुका 24 अध्यायको 5 र 6 पद पढेको हुँ। उहाँले भन्नुभएको थियो, मलाई मानिसहरूले मार्नेछन्, तर म तेस्रो दिनमा जीवित हुनेछु, जीवित हुनेछु। अनि त्यो कुरो उहाँको जीवनमा पुरा भएको छ। अर्का स्त्रीहरूको ग्रुप छ एउटा, झुन्ड मिलेर झिसमिसेमै येशूको चिहान हेर्न आएका थिए। अनि तिनीहरूलाई स्वर्गदूतहरूले के भने? स्वर्गदूतहरूले भने, उहाँ जीवित भई उठ्नु भएको छ। यो चाहिँ मत्तीको 28 अध्यायको 2 देखि 6 पदमा लेखिएको छ। लेखिएको छ, ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। स्वर्गदूत स्वर्गबाट तल ओर्ले अनि येशूलाई थुनिराखेको ढुङ्गो हटाए अनि त्यो ढुङ्गोमाथि उनीहरू बसे। तिनको रूप बिजुली जस्तो र पोसाक चाहिँ हिउँ जस्तो सेतो थियो। यी स्वर्गदूत जो त्यहाँ आएर बसेका थिए, एउटा स्वर्गदूत भनेको छ, उनको रूप चाहिँ बिजुली जस्तो र उनको पोसाक सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कामे र मरेतुल्य भए। उनीहरूले येशूको लास राखेको ठाउँमा, चिहानमा सिल गरेर, छाप मारेर, मोहर लगाएर राखेका थिए, कसैले चोरेर नलैजाओस् भनेर। अनि त्यसमाथि पनि पहरा राखेका थिए, गार्डहरू त्यहाँ बसेका थिए। त लेखिएको छ यहाँनिर कि तिनको डरले ती पहरादारहरू थरथर कामे र मरेतुल्य भए, ती स्वर्गदूतको डरले। 5 पदमा लेखेको छ, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर भनेर स्वर्गदूतहरूले ती मरियम मग्दलिनी, र अरू स्त्रीहरूलाई भनेको कुरो यहाँ हामी पाउँछौँ। त्यसको अर्थ स्वर्गदूतले प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको, जीवित हुनुभएको, मृत्युलाई तोडेर जितेर, चिहानलाई तोडेर जीवित हुनुभएको प्रमाण यहाँनिर प्रभु येशूका चेलाहरू जो ती स्त्रीहरू थिए, आमा दिदीबहिनीहरू जो रुँदै आएका थिए चिहानमा, हाम्रो येशूलाई के भयो होला, हाम्रो गुरुलाई के भयो होला भनेर। तर येशू मरेको मरेको हुनुभएको थिएन, उहाँ चाहिँ जीवित भई सक्नुभएको थियो आइतबार झिसमिसे बिहानैमा। र तेस्रो प्रमाण मैले ल्याएको छु, त्यो चाहिँ हो इमाउसको बाटोमा दुईजना चेलाहरू कहाँ उहाँ देखा पर्नु भएको कुरो मैले ल्याएको छु। येशू ख्रीष्ट बौरी उठ्नु भएको दिन यी दुईजना चेलाहरू इमाउसतर्फ जाँदै थिए यरूशलेमबाट, अनि उनीहरू कुरा गर्दै जाँदै थिए, बात गर्दै जाँदै थिए, येशू ख्रीष्ट बौरी उठ्नु भएको छ अरे। ती आमा दिदीबहिनीहरूले, मरियम मग्दलिनी र अरूले देखेको अरे, पत्रुसले देखे अरे, उनीहरूले चाहिँ खासै चाहिँ देखेका थिएनन्। उनीहरूको सायद केही काम परेर उनीहरू गइरहेका थिए इमाउसतर्फ। अनि अचानक एउटा मान्छे आएर उनीहरू सँगसँगै हिँडेको कुरो यहाँ हामी पाउँछौँ। म अलिकति सरसर्ती पढ्दैछु। लुका 24:13-15 पदमा लेखेको छ, त्यही दिन उहाँका चेलाहरूमध्ये दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इम्माउस नाउँको एउटा गाउँतिर गइरहेका थिए। घटेका सबै घटनाहरूबारे तिनीहरू आपसमा बातचित गर्दै थिए। तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिरहेको बेला येशू आफै नजिक आएर तिनीहरूका साथ लाग्नुभयो। येशू आफै नजिक आएर तिनीहरूको साथ लाग्नुभयो। उनीहरू बात गर्दै हिँडिरहेका थिए अनि त्यति बेला येशू ख्रीष्ट उनीहरूसँग जोइन गर्नुभयो। उहाँ पनि इमाउसतर्फ गइरहनु भएको थियो, अथवा ती दुईजना चेलाहरूलाई भेटेर उहाँ सँगसँगै गइरहनु भएको थियो। उनीहरू दिनभरि सँगसँगै हिँडे। प्रभु येशू ख्रीष्ट पनि उनीहरूसँग हिँड्नुभयो। राति बास बस्ने बेलामा उनीहरूको आँखा खुले, तब यी दुईजना चेलाहरूले येशू हुनुहुँदो रहेछ भनेर थाहा पाए। बौरी उठ्नु भएको येशूले आफैलाई यी दुईजना चेलाहरू कहाँ प्रकट गर्नु भएको कुरो यहाँनिर हामी पाउँछौँ। यो तेस्रो प्रमाण हो। पहिलो प्रमाण चाहिँ येशू बौरी उठ्नु भएको पहिलो प्रमाण चाहिँ मरियम मग्दलिनी, याकुबकी आमा र अरू स्त्रीहरू बिहान झिसमिसेमै येशूलाई भेट्न गएका थिए। त्यति बेला स्वर्गदूतहरूले भने कि येशू जीवित हुनुभएको छ। अनि अर्कोपल्ट अरू स्त्रीहरू झिसमिसेमै येशूको चिहान हेर्न आएका थिए अनि उनीहरूलाई पनि स्वर्गदूतले भने कि येशू जीवित हुनुभएको छ, बौरी उठ्नु भएको छ, उहाँले भनेअनुसार मृत्युलाई जितेर उठ्नु भएको छ। अनि उनीहरूले त अझ यसो पनि भने कि तिमीहरूले जीवितलाई मरेकाहरूको बिचमा किन खोज्छौ भनेर पनि भनेको कुरो यहाँनिर हामी पाउँछौँ। र यो चाहिँ तेस्रो प्रमाण हो प्रभु येशू बौरी उठ्नु भएको र ती दुईजना चेलाहरूलाई बाटोमा भेटेर सँगसँगै हिँड्नुभएको। बेलुका खाना खाने बेलामा जब प्रभु येशूले त्यहाँनिर उनीहरूसँग कुरा गर्नुभयो तब के भयो भनेदेखि त्यति बेला मात्रै यी चेलाहरूले येशू हुनुहुँदो रहेछ भनेर चिनेका थिए। अर्को प्रमाण, यो चौथो प्रमाण हो, त्यो चाहिँ हो 10जना चेलाहरू कहाँ येशू देखा पर्नु भएको छ। यूहन्नाको 20 अध्यायको 19, 20 र 21 पदमा यसरी लेखिएको छ, त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ, हप्ताको पहिलो दिनको साँझ, त्यही आइतबारको साँझ, जब यहुदीहरूको डरले चेलाहरू ढोका बन्द गरेर भित्र बसेका थिए, येशू आएर तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। उनीहरू यहुदीहरूको डरको कारणले गर्दा ढोका बन्द गरेर कोठाभित्र बसिरहेका थिए। प्रभु येशू बन्द ढोका भएकै ठाउँबाट प्रवेश गर्नुभयो, किनभने उहाँ अब शरीरमा हुनुहुन्थेन, उहाँ त आत्मामा हुनुहुन्थ्यो। आत्मा हुनुहुन्थ्यो। त्यसैले गर्दा चेलाहरू भएको कोठामा येशू जानुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। उहाँले भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हात र कोखा देखाउनु भयो। प्रभुलाई देखेर चेलाहरू खुसी भए। उहाँले आफ्नो हात र कोखा किन देखाउनु भयो? उहाँको हातमा किलाले ठोकेको थियो, किलाको दाग जस्ताको त्यस्तै थियो। अलि पछिबाट प्रभु येशूले थोमालाई भन्नुभयो, थोमा अविश्वासी होइन, विश्वासी हो, यहाँ आऊ, तिम्रो औँला ल्याऊ, मेरो हत्केलामा हाल जहाँ किलाले ठोकेको थियो। थोमा तिमी यहाँ आऊ, तिम्रो हात ल्याऊ र मेरो कोखिलामा हाल, किनभने यहाँ चाहिँ भालाले घोचिएको थियो। तिम्रो औँला ल्याएर मेरो हत्केलामा र तिम्रो हात ल्याएर मेरो कोखिलामा हाल। ती ठुल्ठुला डोबहरू अझै पनि त्यतिकै थिए। थोमाले त्यो गरे अनि विश्वास गरे। प्रभुले भन्नुभयो, तिमीले त देखेर विश्वास गर्यौ, तर नदेखिकन विश्वास गर्नेहरू धन्यका हुन् भनेर प्रभुले भन्नुभयो। यहुदीहरूको डरको कारणले गर्दा ढोका बन्द गरेर उनीहरू भित्र बसेका थिए। यीशु तिनीहरूको माझमा आएर भन्नुभयो, तिमीहरूलाई शान्ति हो, शान्ति होस्। प्रभुलाई देखेर तिनीहरू खुसी भए। उहाँले भन्नुभयो, पवित्र आत्मा ल्याऊ। र यसरी यो चौथो प्रमाण मैले तपाईँलाई बताएँ। अरू केही व्यक्तिहरूको नाम पनि म यहाँ लिन चाहन्छु जस कहाँ प्रभु येशू देखा पर्नुभयो। प्रभु येशू सिमोन कहाँ देखा पर्नुभयो, थोमा कहाँ देखा पर्नुभयो। मैले अघि नै भने, थोमालाई भन्नुभयो, तिम्रो औँली ल्याएर मेरो हत्केलामा हाल, तिम्रो हात ल्याएर मेरो कोखिलामा हाल, जहाँ चाहिँ किलाले ठोकिएको थियो र यहाँ चाहिँ भालाले घोचेको थियो। अनि उनले त्यो गरे अनि त्यसपछि विश्वास गरे। 500 भन्दा धेरै भाइहरू कहाँ पनि उहाँ देखा पर्नुभयो। अर्कोपल्ट उहाँ सबै प्रेरितहरू कहाँ देखा पर्नुभयो। अनि पछि गएर प्रभु येशू पावल कहाँ पनि देखा पर्नुभएको छ। यसरी प्रभु येशू बौरी उठ्नुभएका प्रमाण बाइबलभरि छरपष्टै छन्, धेरै ठाउँमा हामी पाउन सक्छौँ। आजको लागि मैले यति नै ल्याएको छु, चारवटा प्रमाणहरू। अब हाम्रो विषय अनुसार हाम्रो विषय थियो प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर जीवित हुनुभएका विभिन्न प्रमाणहरू र उहाँका अन्तिम सन्देशहरू। म दोस्रो बुँदामा मृत्युमाथि विजय हुनुभएको येशू ख्रीष्टले उहाँ स्वर्ग जानुभन्दा पहिला आफ्ना चेलाहरूलाई दिनुभएको अन्तिम सन्देशको विषयमा तपाईँलाई बताउन चाहन्छु। अन्तिम सन्देश जो उहाँले चेलाहरूलाई दिनुभयो, त्यसको अर्थ मण्डलीलाई अन्तिम सन्देश उहाँले दिनुभएको छ। के दिनुभयो भने मत्तीको 28 अध्यायको 18 र 19 पदमा प्रभु येशूले भन्नुभयो, बौरी उठिसक्नु भएपछि तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, सबै अधिकार मलाई दिएको छ। यसकारण जाओ, सबै देशका जातिहरूलाई चेला बनाओ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाऊ, तिमीहरू जाऊ, सुसमाचार प्रचार गर, मानिसहरूलाई परमेश्वर चिनाऊ। तर उहाँले त्यत्तिकै पठाउनु भएन, उहाँले अधिकार दिएर पठाउनु भयो। अनि परमेश्वरले दिनुभएको जो अधिकार छ, त्यो अधिकार प्रयोग गर्नका लागि के पनि गर्नुपर्छ भनेदेखि परमेश्वरको प्रतिज्ञालाई पनि ध्यान गर्नुपर्ने हुन्छ। परमेश्वरले दिनुभएको प्रतिज्ञाको प्रतीक्षा गर भनेर पनि उहाँले भन्नुभयो। प्रेरितको 1 अध्यायको 4 र 5 पदमा यसरी लेखिएको छ, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो। के दिनुभएछ हेरौँ, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, पर्खिबस। त्यसको अर्थ यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ।
यूहन्नाले दिएको बप्तिस्मा पानीको बप्तिस्मा थियो, तर पानीको बप्तिस्माले मात्रै तपाईँ र मलाई पुग्दैन। हामीलाई पवित्र आत्माको बप्तिस्माको दरकार पर्छ। त्यसको लागि परमेश्वरको प्रतिज्ञाको प्रतीक्षा हामीले गर्नुपर्छ। उहाँले गर्नुभएको प्रतिज्ञा के छ भने, म तिमीहरूमाथि मेरो आत्मा खन्याउँछु, तिमीहरूका जवानहरूमाथि, वृद्ध वृद्धाहरूमाथि, केटाकेटीहरूमाथि, नोकर चाकरहरूमाथि, दास र दासीहरूमाथि पनि म मेरो आत्मा खन्याउँछु भनेर परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई हामीले त्यसको प्रतीक्षा गर्नुपर्छ, पर्खिनुपर्छ, पवित्र आत्माले हामी भरिनुपर्छ। र यहाँनिर प्रेरितको 1 अध्यायको 8 पदमा प्रभुले भन्दै जानुभयो, उहाँले भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। बौरी उठ्नु भएको प्रभु येशू ख्रीष्टको अन्तिम सन्देश के थियो त भन्दाखेरि, जाओ, सारा अधिकार मलाई दिएको छ, त्यो अधिकारको साथमा जाओ अनि सुसमाचार प्रचार गर, सबै मानिसहरूलाई परमेश्वर चिनाऊ, चेला बनाऊ अनि उनीहरूलाई बप्तिस्मा देऊ। तर त्यसको साथसाथमा उहाँले के पनि भन्नुभयो भनेदेखि, तिमीहरू त्यो प्रतिज्ञाको आत्मालाई पर्खिराख, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले नभरिकन, पवित्र आत्मा तपाईँमा नआउनु भइकन तपाईँले सेवा गर्नुभयो भने तपाईँको सेवा फलवन्त हुन सक्दैन, तपाईँ काममा विजय प्राप्त गर्न सक्नुहुन्न। तर तपाईँ र म पवित्र आत्माले भरिनु पनि पर्छ। प्रभु येशूले भन्नुभयो, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र यरूशलेममा तिमीहरू साक्षी हुनेछौ। उहाँले भन्नुभयो, यहुदियामा तिमीहरू साक्षी हुनेछौ, सामरियामा अनि पृथ्वीको अन्तिम छेउसम्म पनि तिमीहरू मेरो गवाही हुनेछौ, तिमीहरूले गएर प्रचार गर्न सक्नेछौ। मर्कूसको 16 अध्यायको 15 र 16 पदमा प्रभु येशूले भन्नुभयो, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, आत्माको शक्ति तपाईँमा छ, तब के हुन्छ? तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ अनि सुसमाचारको कारणले गर्दा मानिसहरूले प्रभु येशूलाई विश्वास गर्नेछन्, उनीहरू बाँच्नेछन् अनि तपाईँलाई प्रभुले त्यसको इनाम दिनुहुनेछ। 16 पदमा लेखेको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। तपाईँले गएर सुसमाचार प्रचार गर्नुहोस्, चेला बनाउनुहोस्। यदि उनीहरूले चाहेनन् भने उनीहरू दोषी ठहरिन्छन्, तर यदि उनीहरूले विश्वास गरे भने उनीहरूले अनन्त जीवन पाउनेछन्। उहाँले भन्नुभयो, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म तिमीहरूलाई पठाउँछु। यूहन्नाको 20 अध्यायको 21 पदमा उहाँले त्यो कुरो भन्नुभएको छ। उहाँले भन्नुभयो यूहन्ना 20:21 तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति। अनि जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। प्रभु येशूले हामीलाई त्यत्तिकै रित्तो हात लिएर प्रचार गर्न पठाउनु भएको छैन, एक्लै प्रचार गर्न पठाउनु भएको छैन। तर उहाँले भन्नुभयो, जसरी पिताले मलाई पठाउनु भयो शक्तिले अभिषेक गरेर, त्यसै गरी म पनि तिमीहरूलाई पठाउँछु। प्रेरितको 10 अध्यायको 38 पदमा लेखेको छ कि कसरी परमेश्वरले नासरतको येशू ख्रीष्टलाई पवित्र आत्माले अभिषेक गर्नुभयो र उहाँले रोगीहरूलाई निको पार्नुभयो, भूत आत्मा लागेकाहरूलाई उहाँले छुटकारा दिनुभयो। किनभने परमेश्वरले प्रभु येशू ख्रीष्टलाई परमेश्वरले आफ्नो आत्माले अभिषेक गर्नुभएको थियो। त्यही अभिषेक दिएर तपाईँ र मलाई परमेश्वरले पठाउनु हुँदैछ। अनि जब तपाईँ प्रचार गर्न जानुहुन्छ, तपाईँको ज्ञान र बुद्धिको भरमा, बाइबल स्कुल कलेजहरू पढेको भरमा, डिग्रीहरू लिएको भरमा तपाईँ प्रचार गर्न नजानुहोस्, तर त्योभन्दा अगाडि तपाईँ पवित्र आत्माले भरिनुहोस्, पवित्र आत्माको सामर्थ्यलाई लिएर प्रचार गर्न जानुहोस् अनि त्यो फलवन्त हुनेछ।
आशिषमय हुनेछ। किनभने प्रभुले भन्नुभयो, जसरी मलाई पिताले पठाउनु भयो त्यसरी म तिमीहरूलाई पनि पठाउँदछु। यो अधिकार र शक्तिको साथमा जाऊ भनेर उहाँले भन्नुभयो। अघि नै मैले पढेँ मत्तीको 28 अध्यायको 18 र 19 पदमा, तब येशूले तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो। पहिले तपाईँ पवित्र आत्माले भरिएको हुनुपर्छ, बल र शक्ति परमेश्वरबाट पाएको हुनुपर्छ, दान र वरदानहरूले तपाईँ भरिएको हुनुपर्छ। तब तपाईँ गएर जब काम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, तब आत्माहरू प्रभुमा आउँछन्। उनीहरूलाई तपाईँले हुर्काउनु बढाउनुहुन्छ, उनीहरूलाई तपाईँले बप्तिस्मा दिनुहुन्छ। अनि अर्को काम तपाईँ र मैले गर्नुपर्ने के छ भने मत्तीको 28 अध्यायको 20 पदमा त्यो चाहिँ के हो भनेदेखि, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छँदैछु। मैले तिमीहरूलाई सिकाएका सबै कुरा उनीहरूलाई पालन गर्न पनि सिकाऊ। त्यसको अर्थ जाऊ, चेला बनाऊ, विश्वासी मात्रै बनाऊ होइन, तर चेला बनाऊ। प्रभु येशू ख्रीष्टका चेला जब तपाईँले बनाउनुहुन्छ, उनीहरूले तपाईँले प्रभुबाट सिकेका कुराहरू जब तपाईँले सिकाउनुहुन्छ, उनीहरूले पनि सिक्नेछन्, जान्नेछन् र बुझ्नेछन्। र यो इस्टर प्रभु येशूको बलिउठाइको दिनको समयमा, यो माहौलमा मैले तपाईँलाई यो सन्देश लिएर आएको छु। प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर जीवित हुनुभएका विभिन्न प्रमाणहरू र उहाँका अन्तिम सन्देश, Proofs of Christ's Resurrection and the Great Commission। त्यस विषयमा मैले दुईटा कुरा तपाईँको सामनेमा ल्याएँ, दुईटा बुँदाहरू। पहिलो बुँदा चाहिँ थियो प्रभु येशू ख्रीष्ट मृत्युबाट जीवित हुनुभएका प्रमाण। मैले भने धेरै प्रमाणहरू छन्, तर मैले चारवटा प्रमाण तपाईँको सामनेमा ल्याएँ। म निश्चय छु कि तपाईँले यस कुरोलाई बुझ्नु भएको छ। अनि त्यस पछाडि गएर मैले दोस्रो बुँदामा तपाईँको सामनेमा ल्याएँ, मृत्युमाथि विजय हुनुभएको येशू ख्रीष्टले उहाँ स्वर्ग जानुभन्दा पहिला आफ्ना चेलाहरूलाई दिनुभएको अन्तिम सन्देशको विषयमा मैले तपाईँलाई बताएँ। प्रभु येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाओ र प्रचार गर उहाँले भन्नुभयो। तर त्योभन्दा अगाडि उहाँले यो पनि भन्नुभयो कि तिमीहरू पवित्र आत्मा ल्याऊ, पवित्र आत्मा ल्याऊ, पवित्र आत्माको भरपुरी तिमीहरूले पाऊ। अनि उहाँले भन्नुभयो, जबसम्म पवित्र आत्माको भरपुरी तिमीहरूले पाउँदैनौ तब यरूशलेमलाई छोडेर तिमीहरू कहीँ पनि नजाऊ, तिमीहरू यहीँ पर्खिबस। अनि जब उहाँले भन्नुभएको कुरो चेलाहरूले माने, उनीहरू पेन्टिकोसको दिनमा माथिल्लो तलामा जब प्रार्थना गर्दै थिए, 120 जना मिलेर परमेश्वरले पवित्र आत्मा खन्याइदिनु भयो उनीहरूको जीवनमा र पवित्र आत्माले भरिएर उनीहरूले सेवा गरे। आजको दिन म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माले भरिनका लागि तपाईँ यरूशलेममै जानु पर्दैन, कुनै एउटा विशेष ठाउँमै जानु पर्दैन, तर आत्मामा तपाईँ भोकाउनु भयो, तिर्खाउनु भयो भने कुनै पनि बेला परमेश्वरले तपाईँलाई पवित्र आत्माले भरिदिन सक्नुहुन्छ। उहाँका दान वरदानहरू तपाईँलाई दिन सक्नुहुन्छ अनि त्यसद्वारा तपाईँले प्रभुको सेवा गर्न सक्नुहुनेछ, चेला बनाउन सक्नुहुनेछ, सुसमाचार प्रचार गर्न सक्नुहुनेछ अनि परमेश्वरको महिमा तपाईँको जीवनबाट हुनेछ। र यसरी प्रभुले हामीलाई यो समय दिनुभयो, दिन दिनुभयो कि हामीले उहाँको वचनलाई मनन गर्न सक्यौँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र अहिले म आजको यो सन्देशलाई यहीँसम्म राख्न चाहन्छु। परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा र दया तपाईँमाथि बनिरहोस्। म तपाईँको लागि प्रार्थना गरिरहनेछु। तपाईँले हाम्रा भिडियोहरू लगातार हेरिरहनुहोस्, हरेक एपिसोडलाई, ताकि तपाईँको जीवनबाट पनि परमेश्वरले ठुला ठुला काम गर्नुहुनेछ।
अनि परमेश्वरले आफ्नो महिमा लिनुहुनेछ। प्रभुले तपाईँलाई आशिष देऊन्। जय मसीह।